मलाई फेरि आफ्नो साधन होस् या अरूको साधन होस्, यस्तो माया लाग्छ क्या फेरि, किन हो किन होइन। बरु आफ्नो साधन बिग्रियो भने केही फरक परेन, अरूको साधनमा चाहिँ किन हो किन केही होला कि भन्ने अलिकति उयो लाग्छ क्या। ल चाहिँ आयो मामा घरबाट सन्चै, कस्तो लाग्यो मामा घरको यात्रा?
सन्चै। यात्रा त राम्रो, तर ढाड दुखेर यस्तो मोर लाग्छ।
बसमा?
स्कुटीमा नि।
ए स्कुटीमा? अब अलिकति टाइम पनि मेरो लागि इम्पोर्टेन्ट हुन्छ कि होइन, 2-4 मिनट पनि। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको। अनि आफ्टर लङ टाइम पछि मैले 220 चलाउन लागेको छु।
त्यो निस्किने कुरा छोड्दै होइन, जाने चाहिँ कहिले फिक्स गरौँ यहाँ
भोलि भने नि त नि तिमीहरूको।
भोलि चाहिँ हुन्न चाहिँ 1 इयर्स पुग्छ। अब
अनि
भोलि जाने त अनि कहाँ, म त कलेज जानुपर्छ अनि मम्मीले एक दिन गएर एक दिन गएन भने त मार्छ त अनि।
जाने चाहिँ कहिले तिमी उता यता नि फेरि कुरा गर्नु पऱ्यो।
यस्तो ज्ञानी ज्ञानी सालीहरू छ नि त, बिहान बिहानै काम यसरी गर्ने। अनि बुढा चाहिँ जे होस् पाल्छ हो क्या। यसले त हामीलाई पनि डर लाग्यो साथीहरू। छोड छोड अलिकति छोड, अलिक हुन्छ, नडरा न त्यस्तरी यार, ठेट किन डराएको र है। सो हेलो नमस्ते फ्यामिलीहरू, म फेरि पनि आइसकेको छु एउटा न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अनि अहिले चाहिँ बिहानको कति बज्यो भन्दाखेरि 8 बजिसकेको छ ठ्याक्कै। ल अनि म चाहिँ बिहान कति 7 बजेदेखि उठेर अनि भ्लगहरू, हिजोको भ्लग चाहिँ होइन मैले एडिट गरेर भ्याएको थिएन, राति चाहिँ खासै गरेन। अनि अहिले चाहिँ बल्ल एडिट गरेर भ्याउन भ्याउन लागेको छु। अनि यता थम्नेल सम्नेल यताउता त्यो भन्ने छुट्टै कुरा भइहाल्यो। अनि सो अनि त्यही होला, अहिले चाहिँ म ठ्याक्कै एक्ज्याक्टली ससुरालीमा छु। अनि अब हिजो यतै खानपिन यतै बास यतै भयो। अनि म चाहिँ अहिले बिहान मुख नधोइकन आज चाहिँ मैले भ्लग स्टार्ट गरिदिएको। अनि त्यही अनि यहाँ चाहिँ कुलोको सर पानी आएको छ। अनि यहाँ चाहिँ यसो मुख धुँदिनु पर्ला जस्तो छ। किन यसो लुकेर भागेको तिमीहरू? साथीहरू यहाँ बाबुहरूलाई धकालिदिनु भने भने गरेर मलाई दिमाग चाटेछ। ल तिमीलाई चाहिँ माथि पुऱ्याइदिन्छु म। बिहान भ्लग स्टार्ट गर्न पाएन उनीहरू पिङ सबैलाई देखाइदिन्छु यहाँबाट यसरी। ल पालै पाल धकालिदिन्छु। ल साथीहरू म चाहिँ रिङ्गटा लाग्छ पिङ खेल्न, अस्ति नै यसो कन्टेन्टको लागि मात्रै अलिकति खेलेको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ। ए आमामा सानो सानो नाम भन ल।
विधान तामाङ।
अनि तिम्रो?
सजिमा तामाङ।
अनि हजुरको के हो नाम?
सन्देश।
मेरो सालो भाइ। त्यही नै होला, अहिले चाहिँ म फ्रेस भएर भेट्छु एकछिन है। यहाँ पिङ धकालिदिनु धकालिदिनु भने भने गरेर धकाल्दा क्या फेरि। ल त्यही नै अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल सो अल राइट गाइज, है अहिले चाहिँ कति 10 बजिसकेको छ बिहानको। अनि स्कुल पनि हिजोदेखि सुरु भएको छ। अनि हाम्रो यहाँ सानो सानो भाइहरू हेर्नु न त्यहाँ हेलो गराएको, हेलो गरेको सबैजनाले हेलो गर। त्यो भाइहरू हिजो यो भाइले मलाई यस्तो धन्नै लडाइदिएर यार, यस्तो भन्दा भन्दा बचेको म। अनि हाम्रो यहाँ सालीहरू चाहिँ हेर्नु यहाँ बिहान बिहान यहाँ कपडा धुँदैछिन्। अनि हाम्रो छोरी र अर्को नानी चाहिँ आज दिउँसो जान्छ होला घर। अनि अब आजको हाम्रो भ्लग चाहिँ हुनेवाला छ होइन, भोलि देवचुली जाने कि नजाने हाम्रो घोम्चे फ्यामिलीको। अनि के अरे 1 इयर्स म्यारेज गरेको 1 इयर्स पुग्छ अरे। अनि 23 गते चाहिँ रहेछ, उनीहरूले चाहिँ 24 गते भनेको थियो। सो अब आज दिउँसोमा फिक्स गर्ने हो हामी। अनि त्यही नै हो, आज टपिक चाहिँ हाम्रो त्यही हुन्छ। अनि जाने कि कहाँ जाने भन्ने कुरा हो, जानु त जाने हो, स्योरै जाने हो। सो अब let's see के हुन्छ। अहिले चाहिँ अनि हाम्रो आमाले चाहिँ खानासाना बनाइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी खानासाना खानुपर्ने हुन्छ। हाम्रो म्याडम चाहिँ उठ्नै भएको छैन अहिलेसम्म। हामी चाहिँ बिहानै उठेर हेर्नु त कति यस्तो ज्ञानी ज्ञानी सालीहरू छन् हेर्नु त, बिहान बिहानै काम यसरी गर्ने। अनि बुढा चाहिँ जे होस् पाल्छ हो क्या। ल त्यही नै, अरू त के भन्नु, अहिले खाना खाने बेलामा भेट्छु म डाइरेक्ट है त। अनि मेरो भ्लग पनि एडिट भइसकेको छ भनौँ। अनि म चाहिँ बेलुका डाइरेक्ट भ्लग हाल्छु, किन भन्दा चाहिँ अब अहिलेको टाइममा सबै होइन स्टुडेन्ट्सहरू हुन्छ नि त, लाइक सबैजना स्कुल गएको हुन्छ, त्यही भएर चाहिँ अनि दिउँसो टाइम हुँदैन कोहीसँग नि है। अनि त्यही हो, अनि बेलुका सबैजना आएको हुन्छ, अनि ठ्याक्कै म 4 बजे हालिदिन्छु भ्लग चाहिँ। बी रेडी हुनु होला मेरो प्यारो भाइहरू। ल त्यही नै हो, केही भन्न चाहनुहुन्छ हजुर? त्यही नै होला, अहिले एकछिनमा खाना खाने बेलामा भेटौँ न साथीहरू है त। ल त्यति नै हो। सो फाइनली गाइस चाहिँ अहिले चाहिँ हाम्रो यहाँ भाइरल कपल्स आउनु भएको छ है। अनि हाम्रो म्याडम पनि उठिसक्नु भएको छ। अनि हेर्न सक्नुहुन्छ। नमस्ते, सन्चै हुनुहुन्छ? ल खै त ह्यान्डसेक गरेको।
एकदम।
ल ह्यान्डसेक आयो मामा घरबाट सन्चै, कस्तो लाग्यो मामा घरको यात्रा?
नमस्ते, खै त। सन्चै। यात्रा त राम्रो, तर ढाड दुखेर यस्तो मोर लाग्छ।
बसमा?
स्कुटीमा नि।
ए स्कुटीमा? ए त्यही नै होला, अब उनीहरू नि आएको छ। अनि हामी चाहिँ अब उनीहरूको 1 इयर्स ए अहिले ल ह्याप्पी एनिभर्सरी है तिमीहरूलाई। ल धेरै धेरै अनि भोलि भने एडभान्समा दिएको नि मैले होइन र,
आज होइन नि भोलि।
एडभान्समा thank you thank you.
अनि होइन सो पालै पालो अब उनीहरूको नि आउँछ हाम्रो नि आउँछ होइन।
धन्यवाद धन्यवाद।
अनि अब त्यही हामी चाहिँ सल्लाह गर्नुपर्ने हुन्छ। सो त्यही नै होला, अहिले एकछिनमा भेटौँला है त। अनि यसो हामी अझै डिस्कस गर्छु है त।
ल तिमी ल्याएको?
राति गएर लिएर आएको नि, त्यही नै होला। अहिले भेटौँला। हाम्रो म्याडम नि यहाँ रेडी हुँदैछ। अनि हामीले नि अनि खाना चाहिँ खाएको छैन, अब खाना खानुपर्ने हुन्छ है त। ल अहिले भेटौँला साथीहरू है। म चाहिँ एकैछिन के उहाँ पुष्करलाई लिन जान लागेको। अनि हामी चाहिँ अब होइन हुन्छ नि लाइक अब कहाँ जाने के गर्ने भन्ने कुरामा होइन डिस्कस गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ हो। ल अहिले चाहिँ म होइन हाम्रो भाइको म स्कुटी लिएर जान लागेको, अनि मेरो बाइक चाहिँ मैले यतै राखेको छु। सो त्यही भएर ल अहिले चाहिँ अरू त के भन्नु होइन। उकालो चाहिँ खत्रै छ क्या, स्कुटीमा चाहिँ फेरि सर आवाज आउँछ, अरू बेलामा चाहिँ यस्तो भेजा भइदिन्छ क्या, त्यही भएर झ्याउ लाग्छ कि मलाई त्यसो। स्कुटीमा त आवाजै क्लियर आइदिन्छ कि, हुन्छ नि डट बाइकहरूमा त भटाटटाट गरे हुन्छ, त्यही भएर कत्रो लाउड आइदिन्छ। अनि साउन्ड पनि सानो सुने हुन्छ क्या। सो अरूभन्दा नि यहाँ म चाहिँ भोकले यहाँ अरट्ठै भइसक्यो साथीहरू यार। बिहान 7 बजीदेखि उठेर यहाँ भ्लग स्लग एडिट गरेर भ्याएर होइन। अनि अहिले चाहिँ म होइन चट्ट पुष्करलाई लिन जानुपर्ने हुन्छ। अनि पुष्करलाई ल्याएर अनि यहाँ सबजना मिलेर अब कहाँ जाने के गर्ने भन्ने कुरा अहिले डिस्कस गर्नुपर्ने हुन्छ है त। हेर फेरि यो कुकुर यस्तो बौला जस्तो हिँड्छ यार। अहिले चाहिँ साथी हो म ठ्याक्कै टुक्रुबाट छिरिसकेको छु भित्र। अनि मैले चाहिँ हिजो बेलुका पुष्करलाई कति 9 बजीतिर समथिङ घर छोडिदिइसकेको थिएँ। ए घर त होइन, उहाँ मामा घर चाहिँ यता टुक्रुभन्दा अलिक तल चाहिँ। सो वहीँनिर लिन जानु लागेको चाहिँ अहिले म है वहीँ छ अरे मामा घरमै अहिले बसेको कि ऊ चाहिँ। मलाई फेरि आफ्नो साधन होस् या अरूको साधन होस् यस्तो माया लाग्छ क्या फेरि, किन हो किन होइन। बरु आफ्नो साधन बिग्रियो भने केही फरक परेन, अरूको साधनमा चाहिँ किन हो किन केही होला कि भन्ने अलिकति उयो लाग्छ क्या। सो केही छैन ल, अहिले चाहिँ म टुकटुक आइसकेको छु। चाँडो उहाँ मामा घर पुग्नु पर्ने हुन्छ पुष्करको है त। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ म आइसकेको छु। हाम्रो हेर्नु सक्नुहुन्छ हो भात आइसक्यो, मैले त खाएकै छैन।
भर्खरै भात खाएको यार। उता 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 मैले
सो अनि हेर्नु हाम्रो ओहो बफ मोमो, हेलो के अरेको हो हान्छ आया।
नआउँछ त उयो।
सो त्यही नै होला, अहिले चाहिँ म आइसकेको छु। अनि अब पुष्करलाई लिएर चाँडो माथि जानुपर्ने हुन्छ। ए साथीहरू यार मैले चाहिँ हेर्नु यहाँ अस्ति नै पन्जा यहीँ छोडेर गएको रहेछ, अनि भाइले सम्झेर अनि यसो दिएको छ, यसो लगाइदिउँ न होइन र। यसले त हाल्न नि डर लाग्यो साथीहरू। छोड छोड अलिकति छोड अलिकति जा, नडरा न त्यस्तरी यार, ठेट किन डराएको र है। छ छ छ छ ए बिस्तारी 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 है त। ल हामी चाहिँ निस्किसक्यो साथीहरू। अनि अब हाम्रो यो पालिको प्रोग्राम त त्यस्तै भइहाल्यो साथीहरू है। अब नेक्स्ट इयरबाट हुन्छ कि हुन्न भने नि कन्फर्म छैन। रेनबो समाज नेपालमा अब हुन्थ्यो हुन त, अब पानीले बिजोग बनायो यो पालि। सो केही छैन ल, अब जेसुकै भयो नि जसो तसो कटिहाल्यो यो पालि दसैँ। तिहारमा कहाँ कहाँ प्रोग्राम हुन्छ अब यसो चार्न जानुपर्छ होइन र पुष्कर? सो त्यही नै होला, नो मिस हो अब साँच्ची नै बवाल मजा रमाइलो गर्नुपर्छ तिहारमा चाहिँ।
जाने हो अब त, नो मिस हो अब त।
अब दसैँमा त्यस्तै खल्लो भयो भने होइन र साथी हो। ल त्यही नै, अहिले चाहिँ म माथि डाइरेक्ट गएर भेट्छु है त। ल ए बाटो फेरि खतरा छ कि अलि। सो गाइस चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ फाइनली, शीतलमा राखौँ ल है त। आइसक्यो आइसक्यो ल, झर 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 छिटो झर। सो गाइस हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ होइन। चट्ट अब यहाँ बसेर सबैजना यसो डिस्कसिङ गर्नुपर्ने हुन्छ, अब कहाँ जाने के गर्ने भन्ने कुरा सबैजना मिलेर। त्यही नै होला, हाम्रो यहाँ भाइरल कपल्स हुनुहुन्छ है, अनि हाम्रो यहाँ माइजू हुनुहुन्छ, बज्यू हुनुहुन्छ। सो त्यही नै होला, अहिले अरूभन्दा पनि भोकले चाहिँ म अगाडि भयो। ओइ लकी के भन्न चाहन्छस्? चाहँदैनस्। ल त्यही नै, अरूभन्दा भोक लाग्यो। अहिले चाहिँ म खानासाना खाने बेलामा भेट्छु तपाईँहरूसँग है। ल जोडिराख्नु होला भ्लगमा अन्तिमसम्म, मेरो फ्यामिलीहरू साथीहरू सबै मित्रहरू। ल त्यही नै हो। हेलो म्याडम उठिस्यो? ल त्यही नै हो ल है त। ल गाइस सुरु हौँ अब भजन गाउने के गर्ने
कुन चाहिँ भजन गाउने भनेको?
ल के हो, हिँड्न सक्ने कुरा हो क्या यहाँ, हिँड्न सक्छ कि सक्दैन के?
हिँड्न त सक्छ, डाँडा
हिँड्न सक्ने
ऊ र त्यहाँ दिदी, अनि दिदी हिँड्न सक्नु पऱ्यो नि त।
चढ्नु पर्यो होइन, तर हामी के अरे हिँड्दै बस्दै हिँड्दै बस्दै त पुग्छ, तर मजाले पुग्छ क्या।
अनि पुग्छ यताउता
हिँड्दै जाने भने
तलै राखेर साधनहरू सब ट्रेकिङमा हुन्छ जाने।
तल राखेर ट्रेकिङमा जानुपर्छ नि त। अनि केही नभए पनि 2 घन्टा हिँड्नुपर्छ
अनि त्यहाँ अनि हामी त्यहाँ के अरे मेन जाने भनेको हामी होइन,
2 घन्टा बिहान उठाइनुपर्छ।
है, मस्त लाग्छ नानी पनि भयो।
मेन त्यहाँ के अरे जाने भनेको नि त्यसको लागि हो कि।
भर्याङ कति धेरै।
त्यही नै हो, अहिले चाहिँ हामी यसो डिस्कसन गर्दैछौँ अब होइन। अब देवचुली जानु त जाने कि अब हिँड्नुपर्छ भन्ने चाहिँ अलिकति उयो छ क्या।
हिँड्नु पर्छ नि त नजाऊ।
ऊ मलाई यिनीहरू त रुन्छ के, हामी त ल सकिन्छ हिँड्न, हामी त सक्छ के।
मिल्छ, हामी
अब दिदी र म हिँड्नै
फेरि बसी बसी जानु मिल्छ होला नि त। अनि त्यहाँ
मिल्छ, त्यो त मिल्छ।
मिल्छ, अझै 4 घन्टा चाहिँ लाग्छ होला बस्नु।
त्यो हिँड्ने सिन्ने कुरा छोड्दे होइन, जाने चाहिँ कहिले फिक्स गरौँ यहाँ सुरु कुरो।
भोलि भने नि त नि तिमीहरूको।
भोलि चाहिँ हुन चाहिँ 1 इयर्स पुग्छ। अब
अनि
भोलि जाने त अनि कहाँ, म त कलेज जानुपर्छ अनि मम्मीले एक दिन गएर एक दिन गएन भने त मार्छ त अनि।
जाने चाहिँ कहिले, जाने चाहिँ कहिले, जाने चाहिँ कहिले? उसलाई यता नि फेरि कुरा गर्नु पऱ्यो नि। अब तिमीहरूको साधन मिलिहाल्छ होइन, मिल्छ मिल्न?
हजुर
यस यो को को जाने हो तिमीहरू चाहिँ?
खाएको हो। खायो यसले त।
त भयो, त भयो, अनि त्यहाँपछि अर्जुन र अर्जुनको बुढी अनि उयो बहिनी पनि जाने
म सिङ्गल हो।
ला कन्फर्मै भएन उसको त, अब फेरि आज बस्ने
हो?
बहिनीको त स्कुल सुरु भइसक्यो, त्यही पनि अब
कि अनि फेरि
ए भयो, त्यसो भए स्कुल पढ्न नि बहिनी हो।
त
साँच्ची जाने को को?
भन्दा
ल ल ल, फिक्स गरौँ।
देखेको मैले पनि देखेको छैन।
जाने चाहिँ को को? तिमीहरू को को हुन्छ? हामी दुईजना भयो, अनि उनीहरू दुईजना भयो, अनि तिमीहरू चाहिँ को को जाने?
यो अहिले पछि आउँदो के एलजिना छ त
हामी 6 जना त ल फिक्स ल।
कस्तो छजना? ए
दिदी
त्यहाँदेखि हामी कपल दुईजना, हामी तिमीहरू दुईजना कपल्स, अनि सिङ्गल सिङ्गल बोइजहरू।
छजना फिक्स। अरू जानेको यो जान्न रे। ल ल।
अब नानीले चाहिँ अब फेरि।
म के अरे नभए हुन्छ त्यहाँ।
सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी खाना खाँदैछौँ। अनि हाम्रो आमाले चाहिँ बिहानै खाना बनाएर होइन, आमा चाहिँ निस्किन सक्नुभएको छ। सो अनि त्यही बेला अहिले चाहिँ हामी तरकारीमा मासु छ, ससुराली आइसक्यो, अलिअलि मासु खानै पऱ्यो। सो त्यही बेला अहिले चाहिँ हामी खानासाना खान्छौँ। अनि उनीहरूले अहिले कुरा गर्दैछ अब के कसो हुन्छ भन्ने कुरा। अहिले म तपाईँहरूसँग खाना खाएर फेरि जोडिन्छु। ल तपाईँहरू पनि जोडिराख्नु होला भ्लगमा है त साथीहरू। अब नानु घर जाने भन्थ्यो बिचरा, अहिले भन्छु है। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हाम्रो डिस्कसिङ चाहिँ भइसकेको छ। अनि होइन अरू त के भन्नु, अनि जाने त फिक्स भइसकेको छ। अनि अब हाम्रो रिकेश भाइले नै अब साधनहरू यताउता मिलाउँछु भनेको छ। अनि त्यही नै होला हाम्रो म्याडमहरू चाहिँ अब जान लागेको छ घरतिर, अनि हामी पनि जानु लाग्यो। अहिले चाहिँ अब म नि घरतिर जानुपर्ने हुन्छ। अनि हाम्रो यहाँ दाइहरू पनि गर्दा ए गर्दा फेरि। सो त्यही नै होला अहिले चाहिँ हाम्रो फिक्स भइसक्यो। अब बेलुकासम्म अझै फिक्स हुनै बाँकी छ, साधन अब मिल्ने नमिल्ने कुरा हो। ल अरू के हुन्छ भन्ने कुरा अहिले होइन थाहा अगाडि पनि थाहा हुन्छ। ल चाहिँ भ्लग अहिले लिनु हुँदैन, बेलुकासम्म हुन्छ भ्लग चाहिँ। ल जोडिराख्नु होला होइन। ल त्यही हो, मैले पनि खानासाना खाइसकेको छु। ल अहिले एकछिनमा भेटौँ ल साथीहरू। है एउटा अब होइन नानी चाहिँ अब होइन चट्ट घर जानुपर्ने हुन्छ।
यो यहीँ बस्नु पो भने होइन।
अनि होइन मैले चाहिँ अब यसो फकाइ दुलाई गरेको, अब नानीले मलाई पनि करायो, अब के गर्नु, पढाइ सुरु भयो नि त अहिले। सो त्यही भएर चाहिँ अनि ल अरू त के भन्नु, अनि नानीलाई चाहिँ यहाँ मामा घर छोडिदिन्छ हामी। अनि अहिले चाहिँ ल अब हामी नि नानीलाई यहाँ छोडेर अनि निस्किनु पर्ने हुन्छ घरतिर। सो त्यही नै होला। अस्ति नै पट्टुमा कस्तो मजाले बोलेको थियो, फेरि देखाइदिन्छु तपाईँहरूलाई। पट्टु आज बल्ल आहा कति सफा भएर बस्यो नि त। ओए आहा कति मजाले बोल्छ है। ओए हजुर खतरा बोल्छ है पट्टु हजुर। साथीहरू मलाई चाहिँ अलिकति नराम्रो लागिरहेछ, गाह्रो छ नानीलाई पनि अब होइन स्कुल पढिरहेको नि त, अब स्कुल छुट्टिन्छ अनि त्यस कारणले गर्दा नि हो। अरू त के भन्नु। ल नानु रुन लाग्यो नानु त।
यहीँ बसिरह बेलुका।
ल खोइ बाई बाई भनेको, ल राम्रोसँग बस। हेर्नु त्यो भाग लाग्यो सबैजना। ल बस ल। ल अब फेरि अब नेक्स्ट टाइम अब अलिक छुट्टी धेरै मिलाएर आऊ अनि राम्रोसँग घुमाउँला त्यतिखेर होइन साथीहरू। होइन स्कुल नभएको भए त केही फरक पर्दैन, अब स्कुल छ नि त, सो त्यस कारणले नि।
तिनीहरूलाई बिदा त हो नि, पढ्नु पर्दैन, बिदै हो।
बाफ्रे।
तेरो त्यो झोलामा पैसा होला, पैसा चाहिँ राख।
ल साथीहरू अरू त के भन्नु, बिचरा नानीलाई होइन मैले त अब यताउता कुरा त मिलाएको, डाइलग खाइहालेँ मैले। ल राम्रोसँग बस है, ल नरुवा फेरि त्यहाँ छामाले करायो भनेर होइन त। ल त्यही नै हो।
तेरो पढाउँछु।
ल अहिले एकछिनमा भेट ल, निस्किने बेलामा धेरै प्यातर प्यातर बोलेँ म। ल है त। ल सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी निस्किन लागेको घरतिर। अनि त्यही हो ल। अनि हाम्रो चाहिँ यहाँ लकी छ नि त, अनि म चाहिँ यहाँ लकीलाई अगाडि राख्छु, अनि यहाँ अगाडिबाट मिल्दैन क्या, यहाँ ठोक्या ठोक्की हुन्छ लकी। सो त्यही नै हो, म चाहिँ डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। ल भ्लगमा जोडिराख्नु होला, अरू भन्दा म गएर चाहिँ छिटो गएर नुहाउनु पर्ने हुन्छ। सो है ल ओ ल है त, ल निस्केको हामी है। ल साथीहरू, ए मैले चाहिँ नगएर भनेको हाम्रो हेर्ने लकी आमा, हामी ती ससुरालीबाट आइसकेको छ हाम्रो टिम ठेगानाहरू भनेर। हामी चाहिँ त्यही होला अहिले चाहिँ अनि यसो नबना भनेको, अनि लक्की यसरी बसेको देखेर बनाउनु मन लाग्यो कि मलाई चाहिँ। सो त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त। अनि घामले पनि पोल्दै गयो कि, त्यही भएर है त। तपाईँहरू केही भन्न चाहनुहुन्छ? सो त्यही नै होला, अहिले म रुममा गएर डाइरेक्ट भेट्छु तपाईँहरूलाई है त। ल है। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ हामी आइसकेको छौँ रुममा ससुरालीबाट। अनि हेर्नु यो जहिले पनि यो यस्तो हरामी छ यो कुकुर, के भन्नु कि। सो त्यही नै होला, अहिले चाहिँ अब रुममा आइसकेको छ। अनि म नि नुहाइ धुवाइ गर्नु छ, नुहाइ धुवाइ नगरेको नि कति 6-7 दिन भइसक्यो समथिङ म, त्यही नै होला है त। अनि अरू त के भन्नु, ल अहिले एकछिनमा भेटौँला म, अरू फ्रेस फ्रेस भएर। ल त्यही नै हो, अहिले एकछिनमा भेटौँला है त साथीहरू। ल सो फाइनली गाइज है, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर पनि होइन चट्ट पुरै सकेर अनि अहिले चाहिँ म ग्यारेजमा आएको छु। अनि किन आएको भन्दाखेरि चाहिँ हाम्रो दाइको त्यहाँ एउटा 220 बाइक छ अरे। सो त्यो चाहिँ म ज्यामिरे गएर ल्याउन लगाएको होइन। सो त्यही भएर ल अहिले म चाहिँ अगाडिबाट बनाउँदिनँ, उहाँ डाइरेक्ट उता उता बनाउँछु। सो त्यही नै होला है त। ल जोडिराख्नु होला भ्लगमा होइन। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेका छौँ ग्यारेज है, आइसकेको छौँ भनौँ न। ऊ त्यो ग्यारेज चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ हामीले बाइक लिएर जानुपर्ने हुन्छ, किनभने किन्ने मान्छे हेर्न आउँदै हुनुहुन्छ अरे। सो त्यही भएर चाहिँ हो। ल अहिले अब यहाँ बाइक लगेर जाने बेलामा भेटौँला। अनि मैले चाहिँ अब होइन अगाडि राखेर बनाउनु पर्ने रहेछ। अब मलाई चाहिँ के थाहा त नि होइन, अब यसरी उयो गर्ने भनेर सो थाहा थिएन। ल अहिले चाहिँ आइसकेको छौँ ग्यारेज। अनि हाम्रो बाइक चाहिँ यही हो, हेर्न सक्नुहुन्छ है। अनि यहाँ पुरै बिक्रीमा छ अरे यो बाइक चाहिँ। अनि त्यही भएर चाहिँ यो बाइक चाहिँ उता दाइको ग्यारेजमा लगेर उयो गर्नुपर्ने हुन्छ। सो ल अहिले चाहिँ म छिटो छिटो होइन गएर होइन उहाँ पुगेर अनि भ्लग पनि मैले यहाँ बाटोमा अपलोड के अरे अपलोड एडिट गर्दै हिँड्दै थिएँ। सो होइन ल अब अलिकति टाइम पनि मेरो लागि इम्पोर्टेन्ट हुन्छ कि होइन, 2-4 मिनट पनि। सो त्यही नै होला, अहिले चाहिँ म निस्किन लागेको। अनि आफ्टर लङ टाइम पछि मैले 220 चलाउन लागेको छु। सो त्यही नै होला है त, म अहिले डाइरेक्ट उता गएर भेट्छु तपाईँहरूसँग ल है। साथीहरू अहिले चाहिँ म आइसकेको छु ग्यारेजमा, यो 220 बाइक लिएर हेर्न सक्नुहुन्छ। अनि यसको चाहिँ है के अरे पछाडिको चाहिँ ब्रेक थोपो नरहेछ, अगाडिको चाहिँ फेरि छुने बित्तिकै खतरा लाग्दो रहेछ। सो त्यही नै होला। अनि मेरो चाहिँ यहाँ मेरो जलपरी यहाँ छ, हेर्न सक्नुहुन्छ। अनि त्यही होला, अहिले चाहिँ म डाइरेक्ट उहाँहरू होइन अनि खाजा लिन जानु लागि म चाहिँ अहिले यसो एक हप्ता जति होइन बुढाबुढी यसो हाफ चाउमिन चाहिँ बाँडेर खानुपर्ने हुन्छ। अनि होइन भोक चाहिँ लाग्दै गयो कि, अनि त्यही भएर म नुहाइधुवाइ गरेको भएर नि। सो अहिले ल म अहिले डाइरेक्ट उहाँ खाजा लिने ठाउँमा गएर म तपाईँहरूसँग जोडिन्छु भ्लगमा है त। ल जोडिराख्नु होला तपाईँहरू पनि साथीहरू ल है। सो फाइनली गाइज अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा। अनि मैले चाहिँ उता नारायण दाईकोबाट चाहिँ यसो एक हाफ चाउमिन लानु लागेको छु। अनि नानीलाई चाहिँ भोक लाग्यो भोक लाग्यो भनेर अनि नानु सन्चै हुनुहुन्छ? सो अनि त्यही नै होला, अहिले चाहिँ म चाउमिन साउमिन लिएर जानुपर्ने हुन्छ। अनि अरू के भन्नु, अनि अहिले पुस्कारलाई फेरि मैले एकचोटि राखेर कुरा गर्नुपर्ने हुन्छ। हामी देवचुली जाने नजाने भन्ने कुरा चाहिँ फिक्स भएको छैन। अब उनीहरूको एनिभर्सरी छ, अब उनीहरूले फिक्स गर्नुपर्ने यो कुरा चाहिँ अब ल त्यही नै हो। अहिले चाहिँ म यहाँ चाउमिन साउमिन लिएर अहिले डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। अनि मैले अगाडिको होल्डर चाहिँ लिएर आएन, सो त्यही भएर चाहिँ अगाडिबाट नबनाएको। सो माइन्ड नगर्नु होला है त। ल साथीहरू ल जोडिराख्नु होला भ्लगमा होइन। सो अल राइट गाइज है, अहिले चाहिँ म यसो मासतिर जान लागेको बर्मनगरतिर, किनभने चाहिँ मेरो होइन यो कपालले त साइड साइडको के लास्ट लामो भयो। अनि त्यही भएर अहिले होइन म खोल्न जान लागेको। अनि बल्ल मैले भ्लग चाहिँ अपलोड भयो कि मेरो 2 घन्टा मैले वेटिङमा बसेर भ्लग अपलोड गरिसकेको छु। अनि त्यही होला, अहिले चाहिँ म पुस्कार पनि लिन जान लागेको। अनि यसो होइन अहिले आएर यसो भेट्नुपर्ने हुन्छ। अनि कुराहरू होइन अब भोलिको लागि जाने कि नजाने कहाँ के भन्ने कुरा। सो त्यही नै होला, अहिले चाहिँ म माथि डाइरेक्ट गएर भेट्छु तपाईँहरूसँग है त। ल अगाडिबाट चाहिँ बनाउँदिनँ किनभने अलिकति किरमिर आउँछ, त्यही भएर चाहिँ हो। सो ल रेडी हो तपाईँ? सो त्यही नै होला, अहिले चाहिँ म माथि गएर भेट्छु है त।
रेडी।
ल जोडिराख्नु होला भ्लगमा मेरो फ्यामिलीहरू है त। साथीहरू है अहिले चाहिँ हामी आइसकेको छौँ, म मात्रै होइन हामी चाहिँ सबैजना आइसकेको छौँ। अनि पुस्कार चाहिँ यहाँ आइसकेको थियो। ल अहिले चाहिँ म चार चार कपाल होइन काट्नुपर्ने हुन्छ। यहाँ दाइ पनि जान लाग्नु भएको रहेछ। सो त्यही नै होला, अरू त के भन्नु। अनि हेर्नु लामो भएर बिजोग भयो कपाल अलिकति कस्तो लाग्ने क्या है त। ल अहिले साइड साइडको मात्रै मुलेट हानिदिनु लाग्यो क्या। ल त्यही नै हो है
अर्जुन घलाउनेको यहाँ अब कटिङ हुँदैछ कपाल।
साथीहरू है, मेरो कपाल कटिङ हुँदैछ, देखाइदिए त मुलेट हानिदिएको जुम गरेर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। लास्टै कस्तो होइन अलिकति उयो देखेको भएर हो यसो अलिअलि खोलिदिएको ल। सो त्यही नै होला, अहिले चाहिँ अब यति काटेर चट्ट भेट्नुपर्छ है साथीहरू। ल अब पुरै काट्नलाई त अब त्यो मैले भनेको तपाईँहरूले बुझ्नुभयो कि भएन, त्यो बेलामा काटौँला पुरै चाहिँ है त। ल त्यही नै हो।
यसको कपाल हेर्न टाढा भएर केटी देख्छ यार।
केटी जस्तै देखिन्छ। साथीहरू है अहिले चाहिँ मैले कपाल मेरो हेर्नु सक्नुहुन्छ काटेर सकिसकेको छु। अनि अलिअलि मुलेट मात्रै हानिदिएको कि मैले चाहिँ। अनि होइन अनि तपाईँहरूले भन्नुहुन्छ होला अघि नै पहिला कपाल काटेर चाहिँ नुहाउनु पर्छ यताउता भन्नुहुन्छ नि। अब म चाहिँ होइन यताउता गर्दा भ्याउँदिनँ भन्ने कारणले गर्दा मैले चाहिँ अनि यस्तो गरेँ हो क्या।
अनि मैले चाहिँ कहिले पनि कपाल काट्दाखेरि चाहिँ म सर्ट टी सर्ट केही पनि लाउँदिनँ। सो त्यही नै होला, अहिले चाहिँ हामीले कपाल काटेर सकिसकेको छौँ। अनि अहिले चाहिँ म डाइरेक्ट सायद रुममै जान्छु होला, अनि त्यतिखेर भेटौँला है त साथीहरू। ल भ्लगमा जोडिराख्नु होला। अरू त के भन्नु, के भयो?
मोबाइलै गयो भने।
ल हो र, ल खत्तम भयो, बर्बाद भयो नि त। ल गाह्रो भयो साथीहरू। ल त्यही नै होला, अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग है त। ल के भन्नु अरू त होइन, ल त्यही हो। आइ छिरो देखिन्छ हौ, कहिले कसो भयो क्या। सो अल राइट गाइज चाहिँ अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही हो, अब आजको भ्लग चाहिँ म अब यतै व्यवस्था गरिदिनु पर्ला जस्तो छ। अनि हामीले चाहिँ होइन, अनि चट्ट डिस्कसिङहरू गरेर पनि अनि होइन अब भोलि देवचुली जाने कि नजाने भन्ने कुरामा, अनि अब यो सब कुरा चाहिँ अब हाम्रो घोम्चे फ्यामिलीको होइन, म के अरे म्यारिड गरेको 1 इयर्स पुग्छ नि त। अनि सो त्यही भएर नै हो, उनीहरूले अब हुन्छ नि लाइक अब उनीहरूले जाने यताउता भनेको छ। सो अब के हुन्छ भन्ने कुरा अब भोलि नै थाहा हुन्छ होइन। अनि त्यही हो, अनि मैले कपाल सपाल पनि काटेर होइन चट्ट लुक्स अर्को देखिँदो रहेछ कि कस्तो होइन कपाल काटेको भएर। सो अनि त्यही होला, अब आजको भ्लग के कसो लाग्यो, अनि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला मेरो प्रिय फ्यामिलीहरू होइन। अनि त्यही हो, अब मेरो डेली भ्लग आइरहेको हुन्छ, अनि तपाईँहरूले माया सपोर्ट गरिराख्नु होला होइन। अझै भन्दा राम्रो भन्दा राम्रो अझै कन्टेन्टहरू पनि ल्याउँदै गर्छु। अनि सो अब कस्तो लाग्यो भ्लग मन परेमा त्यही हो, अब मैले भनिसकेको छु। अनि गुड नाइट, ल have a sweet dream. तपाईँहरू सुत्नु होला, म पनि सुत्नेछु। अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल बाई बाई है त ल।